भगवान बुद्धले व्यवसाय मिथ्या आजीविका गर्नु हुँदैन भनेर भन्नु भइरहेको छ। समयलाई आधार लिएर दिइने जुन फल छ त्यसलाई चाहिँ समय अनुसार दिइने कर्मको फल भनेर भनिन्छ। त्यो समय अनुसार दिइने कर्मको फल पनि चार प्रकारको छ। त्यसरी रुने कराउने धेरै गर्दाखेरि उसलाई वाक्क लागेर त्यो सुँगुरको मुख चाहिँ फाडिदिन्थ्यो। पहिला पहिला भए एक दुई घन्टा मात्र सुँगुरलाई पिट्ने गर्थ्यो, तर अहिले त दिनभर रातभर चाहिँ सुँगुरलाई चाहिँ पिटिरहेको छ। कति मात्र दुःख दिन सकेको, कति मात्र दया नभएको भनेर भन्टेहरू त्यसरी चाहिँ त्यो आवाज सुनेर एक आपसमा कुरा गरिरहेको थियो र यही कुरा भगवान बुद्धलाई सुनाउन गए। धर्म उपदेश श्रवण गर्नु अगाडि तीनचोटि साधुकार दिनुहोला। नमो तस्स भगवतो अरहतो सम्मासम्बुद्धस्स। इध सोचति पेच्च सोचति पापकारी उभयत्थ सोचति सो सोचति सो विहन्यति दिस्वा कम्म किलिट्ठमत्तनो। आज यस अष्टमी तिथिको उपलक्ष्यमा पद्मचैत्य विहारको धर्म प्राङ्गणमा उपस्थित श्रद्धेय भन्टे गुरुमाहरू र त्यस्तै सम्पूर्ण उपस्थित श्रद्धालु धर्मप्रेमी उपासक उपासिका सबैमा दिनानुदिनको मङ्गल तथा मैत्री कामना गर्न चाहन्छु। मैले तपाईहरूलाई विशेष गरेर यो औँसी र अष्टमीका दिनहरूमा धम्मपद अर्थकथालाई लक्षित गरिकन धम्मपदका गाथाहरूलाई लिएर सोही अनुरूप कथा प्रसङ्गहरू जोडेर उपदेश गर्दै आइरहेको छु र विशेष गरी आजसम्म आउँदाखेरि धम्मपदको 15औं गाथा पुगिसकेको छ। यो यमक वर्गको 15औं गाथा या धम्मपदकै 15औं गाथा पुगिसकेको छ। तपाईहरूले योभन्दा अगाडिका उपदेशहरू सुन्नुभएको छैन भने आजकल युट्युबमा पनि यसलाई चाहिँ राखिएको छ। तपाईहरूले त्यहाँ गएर पनि योभन्दा अगाडिका गाथा प्रसङ्गहरू उपदेशहरू सुन्न सक्नुहुन्छ। र विशेष गरी आज म तपाईहरूलाई 15औं गाथा जुन अघि मैले भने इध सोचति पेच्च सोचति पापकारी उभयत्थ सोचति, यसमा भन्न खोजेको के हो त भन्दाखेरि इध सोचति, इध भनेको यो लोक भनेर भनेको, यस लोक जुन हामीहरूले जीवन जिरहेका छौँ, जन्म लिइरहेका छौँ, यो लोक, यो लोकमा सोचति शोक गर्छन्, पीडा गर्छन्। पेच्च सोचति, पेच्च भनेको परलोक, सोचति भनेको शोक गर्छन्, पीडा गर्छन्। पापकारी उभयत्थ सोचति, पाप गर्ने व्यक्तिले उभयत्थ, पाप गर्ने व्यक्तिलाई उभयत्थ दुवै लोक, यस लोकमा पनि र परलोकमा पनि पीडा हुन्छ, दुःख हुन्छ। त्यो पापकारी मनको कारणले गर्दा, पापयुक्त कर्मको कारणले गर्दा, दुराचारको कारणले गर्दाखेरि त्यस्तो व्यक्तिहरू यो लोकमा पनि उनीहरूले पाप कर्मको फल भोग्छन् र आउने अर्को लोक जसलाई हामीहरूले परलोक भन्छौँ त्यो लोकमा पनि उनीहरूले चाहिँ पापको फल भोग्छन्। सो सोचति सो विहन्यति, उनीहरूलाई यो शोक र विहन्यति यो विनाशको क्रम छ। विनाश जुन आफूले पाइरहेको छ, पीडा जुन आफूले भोगिरहेको छ। दिस्वा कम्म किलिट्ठमत्तनो, दिस्वा यानि कि आफैले देखेर, किलिट्ठमत्तनो आफ्नै कर्म यानि कि आफ्नै कर्म आफूले देखेर ती कर्मप्रति यो कर्म त अत्यन्तै पीडादायक रहेछ, यो कर्म त अत्यन्तै दुःखदायी रहेछ भनेर पुरपुरमा हात राखेर बस्नुपर्ने हुन्छ। यसरी भगवान बुद्धले जो व्यक्तिले पाप गर्छन् त्यस्ता व्यक्तिहरू यो लोकमा पनि पापको कर्मको फल भोग्नुपर्छ, परलोकमा गएर पनि पाप कर्मको फल भोग्नुपर्छ। दुवै लोकमा उनीहरूले आफूले गरेको पाप कर्मलाई देखेर पीडायुक्त भएर जीवनयापन गर्नुपर्ने हुन्छ भन्ने कुरा भगवान बुद्धले चुन्द सुकरिक भनेर 55 वर्षसम्म मासुलाई व्यापार गरेर जीविकोपार्जन गरेर जीवन बिताएको चुन्द सुकरिकलाई उद्देश्य राखेर यो गाथा चाहिँ देशना गर्नुभएको। यो गाथा देशना गर्ने जुन उद्देश्य जसको कारणले देशना गर्नुभएको चुन्द सुकरिक यानि कि चुन्द कुमार, उहाँ राजगृहको वेलुवन विहार नजिकै बस्नुहुन्थ्यो। राजगृहको वेलुवन विहार नजिकै जहाँ भगवान शास्ता समय समयमा आएर उपदेश गर्नुहुने पवित्र स्थल हो। पवित्र स्थल पवित्र भूमि नजिकै बस्नु हुँदाखेरि पनि कहिले पनि उहाँले दान धर्म गर्नु भएन। हुन त आफ्नो भोको पेट पाल्नको लागि र आफ्नो परिवारहरूलाई पाल्नको लागि उहाँले मेहनत त गर्नुभएको थियो। उहाँले आफ्नो भोको पेट र परिवारलाई पाल्नको लागि व्यवसाय त गर्नुभएको थियो, तर त्यो व्यवसाय अकुशल व्यवसाय हुन पुग्यो, मिथ्या आजीविका हुन पुग्यो। भगवान बुद्धले व्यवसाय मिथ्या आजीविका गर्नु हुँदैन भनेर भन्नु भइरहेको छ। जुन मिथ्या आजीविकामा कसै कसैले हतियारको व्यापार गर्ला, कसै कसैले मासुको व्यापार गर्ला, कसै कसैले मानव बेचबिखनको व्यापार गर्ला, कसै कसैले विषको व्यापार गर्ला, कसै कसैले नशालु पदार्थका व्यापारहरू गर्छन्। यो पाँच प्रकारका व्यापारहरूलाई मिथ्या आजीविका गर्न नहुने व्यापारको रूपमा भगवानले बताइरहनु भइरहेको छ। र किन चाहिँ यस्तो व्यापारहरू गर्नु हुँदैन त भन्ने कुरा चाहिँ अब एकछिनपछि हामीहरूले यो जुन घटनालाई बुझ्दाखेरि थाहा पाउँछौँ कि यस्ता व्यापारले हामीहरूलाई क्षणिक सुख त दिन्छ, क्षणिक आम्दानी त दिन्छ, तर यो जीवनमा त नभइकन परलोकसम्म पनि यसले हामीहरूलाई चाहिँ यसको फल प्राप्त गर्न सहयोग गरिरहेको हुन्छ भन्ने कुरालाई यो घटनाले दर्शाइएको पाइन्छ। हामीहरूले कर्म र कर्मफलका कुराहरू धेरै सुनिरहेका छौँ र अस्ति नै पनि मैले तपाईँहरूलाई अभिधर्म अनुसार चार किसिमबाट कर्मले चाहिँ आफ्नो फल दिन्छ। कर्मले दिने फल चार प्रकारका हुन्छन् जुन अभिधर्म अनुसार भनेर बताएको पनि थिएँ। र त्यसै फल दिने अवस्थालाई हेर्दाखेरि कहिलेकाहीँ फल कहिले पाक्छ, कुन अवस्थामा पाक्छ, कुन समयमा पाक्छ, अहिले नै पाक्छ कि पछि पाक्छ भन्ने जुन समयलाई आधार लिएर दिने कर्मको फल पनि हुन्छ। समयलाई आधार लिएर दिइने जुन फल छ त्यसलाई चाहिँ समय अनुसार दिइने कर्मको फल भनेर भनिन्छ। त्यो समय अनुसार दिइने कर्मको फल पनि चार प्रकारको छ। त्यसै चार प्रकारमध्ये पहिलो चाहिँ दिट्ठ धम्म वेदनीय कर्म। दिट्ठ भनेको दृश्य यानि कि प्रत्यक्ष रूपमा धर्म अवलोकन गर्न पाएर जुन कर्म हामीले गरेका छौँ वेदनीय वेदनायुक्त हुन्छ, यानि कि प्रत्यक्ष रूपमा आफ्नै आँखाले देख्ने गरेर अहिलेको अहिले नै भोग्नुपर्ने कर्मलाई दिट्ठ धम्म वेदनीय कर्म भनेर भनिन्छ। यो दिट्ठ धम्म वेदनीय कर्म, मिथ्या आजीविकाको कर्मको फल, यो सबै कुरा चाहिँ यो घटनाले देखाउन सक्दछ। त्यस कारणले गर्दा भगवान शास्ताले चुन्द कुमारलाई लक्षित गरिकन पापी व्यक्ति यो लोकमा पनि र परलोकमा पनि यसको कर्मको फल भोग्छन् भनेर बताइरहनु भइरहेको हो। चुन्द कुमार जसले चाहिँ 55 वर्षसम्म मासुको व्यापार गर्ने गर्थ्यो, मासुमा पनि सुँगुरलाई काटेर वितरण गर्ने व्यापार गर्ने गर्दथ्यो। त्यो पनि कता त भन्दाखेरि बिहार नजिकै घर भएको आफ्नो वासस्थानमै चाहिँ धेरै सुँगुरहरू पालेको थियो र सुँगुरहरूलाई चाहिँ अत्यन्तै पीडादायक कष्ट दिएर चाहिँ उसले सुँगुरलाई पहिला मार्ने गर्थ्यो। सुँगुरलाई मार्ने अवस्थामा सबभन्दा पहिले उसले के गर्थ्यो त भन्दाखेरि सुँगुरलाई चाहिँ एउटा खम्बामा अत्यन्तै चाहिँ बलियो कसिलो डोरीले बाँध्थ्यो अरे। बाँधेर अत्यन्तै अत्यन्तै कसिलो डोरीले त्यो सुँगुरलाई चाहिँ बाँधिदिन्थ्यो। बाँधिदिँदाखेरि त्यो सुँगुरका केही मासुहरू, कुनै छालाहरू फुलेर आउँथ्यो, अत्यन्तै कसिलो रूपमा बाँधेको कारणले गर्दा। सुन्नुहोस् है, र त्यो अत्यन्तै कसिलो गरेर एकदमै बलियो गरेर बाँध्दा केही मासुहरू फुल्थ्यो, तर सबै मासु त फुल्दैन थियो। त्यस कारणले आफूसँग भएको मुङ्ग्रो, काठको मुङ्ग्रोले जहाँ जहाँ जुन जुन ठाउँमा मासु फुलेको छैन त्यो ठाउँमा चाहिँ अत्यन्तै बेसरी हान्थ्यो। मार्नुभन्दा अगाडि, मारेको छैन, अत्यन्तै चाहिँ बेसरी ठाउँ ठाउँमा हान्थ्यो ताकि मासु चाहिँ फुलेर आओस्, रातो निलो हुने गरेर हान्थ्यो। अब त्यसरी हान्दाखेरि सुँगुर चुप लागेर त बस्दैन, अत्यन्तै चाहिँ पीडाले शब्द, विभिन्न शब्दहरू निकालेर रुने कराउने गर्थ्यो सुँगुर। त्यसरी रुने कराउने धेरै गर्दाखेरि उसलाई वाक्क लागेर त्यो सुँगुरको मुख चाहिँ फाडिदिन्थ्यो है। बेसरी चाहिँ आफ्नो बलियो हातले चाहिँ सुँगुरको मुखलाई चाहिँ फाडिदिन्थ्यो। त्यतिले मात्र नपुगेर भर्खरै उमालेर राखेको तातो पानी त्यो मुखमा चाहिँ खन्याइदिन्थ्यो ताकि भित्रका सबै फोहोरहरू सफा भएर जाओस्, भित्रका सबै फोहोरहरू सफा भएर जाओस् भनेर त्यसरी चाहिँ तातो तातो पानी चाहिँ खन्याइदिन्थ्यो। त्यसरी चाहिँ पीडा दिएर पनि नपुगेर पछि चाहिँ आफूले जुन तातो राप छ, आगोको राप, त्यो रापले चाहिँ बाहिरका छालाहरू रौँ भइरहेको, थोरै थोरै रौँ देखिएको छालाहरू सबै डढाइदिन्थ्यो। त्यतिले पनि नपुगेर अन्तमा मात्र आफूसँग धारिलो जुन हतियार छ त्यो हतियारले सुँगुरको टाउको चाहिँ काटिदिन्थ्यो। यसरी हरेक सुँगुरलाई, त्यो पनि 55 वर्षसम्म यसरी तर्पाई तर्पाई उनीहरूको चाहिँ दुःख र वेदना कुनै पनि प्रकारले आफूले दया माया नगरिकन यसरी मारेर उसले जीविकोपार्जन गर्थ्यो र त्यही मासु उसले बेचेर आफ्नो छोराछोरी, आफ्नो परिवारलाई चाहिँ पालिरहेको थियो। यसरी आफ्नो परिवारलाई यी तरिकाबाट पालेको चुन्द कहिल्यै पनि बिहार नजिकै भए पनि बिहार कहिले पनि गएन। भन्टेहरू नजिकै भिक्षाटन आइरहेको अवस्था देख्दाखेरि पनि कहिले एक सुका पनि दान दिएन, अलिकति पनि चामल भए पनि दान दिएन, भोजन भए पनि दान गरेन, अरूले गर भन्दा पनि उसले वास्ता गरेन। यसरी 55 वर्षसम्म आफ्नो जीविकोपार्जन गरिरहेको चुन्द, हामीहरूको मनुष्य जीवन भनेको सधैँभरि तागतिलो रहँदैन, सधैँभरि बलियो रहँदैन, एक न एक दिन शिथिल भएर जान्छ, एक न एक दिन मृत्युको अगाडि परिरहेको हुन्छ र बिस्तारै चुन्द आफूले नसक्ने अवस्था पुग्यो। मानौ ऊ चाहिँ अब केही क्षणपछि मृत्यु हुँदैछ। मृत्यु हुनुभन्दा 7 दिन अगाडिको कुरा हो। बिस्तारै चुन्द कुमारको जो अब बिस्तारै वृद्धत्वमा पुगिरहेको छ, वृद्धत्वमा पुगिरहेको चुन्द कुमारको कर्मको फल त्यही बेलामा नै उसले देख्न पुग्यो। बिस्तारै आफ्नो शरीरभरि जलन भएर आयो र आफ्नो शरीरमा चाहिँ कसैले ह्यामरले हाने जस्तो गरेर अत्यन्तै पीडा चाहिँ भोग्नु पर्यो। त्यसै त्यसै शरीरमा विभिन्न ठाउँमा ठेला उठेर आयो र अत्यन्तै जलन भएको कारणले गर्दा पानी खान्छु भन्दा पनि जुन खाएको पानी छ त्यो पानी पनि अत्यन्तै उम्लेको जस्तो महसुस हुन्थ्यो। त्यस कारणले पानीसम्म पनि खान नसक्ने अवस्था पुग्यो। घरका छोराछोरी श्रीमतीले उसलाई केही खानेकुरा दिँदाखेरि पनि त्यो सबै खानेकुराहरू बान्ता गर्न थाल्यो। त्यसरी बान्ता गर्ने आफूलाई अत्यन्तै गाह्रो भइरहेको, जलन भइरहेको कारणले गर्दाखेरि उसले बोल्न पनि सक्ने स्थिति उसमा आएन। बोल्न सक्ने स्थिति नआउँदाखेरि ऊ चाहिँ सुँगुरले जस्तै कुइँ कुइँ गरेर कराउन थाल्यो। सुँगुरले जस्तो कुइँ कुइँ गरेर कराउन थालेपछि त्यो कराउने अवस्था, त्यो कराउने आवाज 7 दिनसम्म उसले भोग्नु परेको थियो। त्यो पनि कहिले त भन्दा मृत्यु हुनुभन्दा अगाडि। मरेको छैन, मृत्यु भएको छैन, अझै पनि बाँचिरहेको छ। त्यस्तो अवस्थामा उसले चाहिँ 7 दिनसम्म त्यसरी भोग्नु पर्यो। त्यो भोगेको दौरानमा श्रीमती र छोराछोरीहरूले यो जुन चुन्द कुमारको आवाज छिमेकीहरूले सुन्ला भनेर झ्याल ढोकाहरू सबै बन्द गरिदिए, तर पनि छिमेकीहरूले त्यो आवाज सुनिरहेको थियो। यसरी पनि भएन भनेर छुट्टै कोठामा चाहिँ उसलाई थुनियो। खानेकुरा दिँदा पनि खान सकेन, दिसा पिसाबमा लतपतियो र त्यसरी चाहिँ 7 दिनसम्म चुन्दले यसरी भोग्नु परेको थियो। र एक समयमा भन्टेहरू जब सातौँ दिन आयो, भन्टेहरू केही घुम्न जान्छु भनेर त्यहाँबाट बाहिर निस्किँदाखेरि त्यहाँ अत्यन्तै चाहिँ पीडादायक आवाज चाहिँ सुनेको कारणले गर्दा भन्टेहरूले एक आपसमा कुरा गरे, यो चुन्द कति चाहिँ बेइमानी रहेछ, कति चाहिँ पापी रहेछ। पहिला पहिला भए 1-2 घन्टा मात्र सुँगुरलाई पिट्ने गर्थ्यो, तर अहिले त दिनभर रातभर चाहिँ सुँगुरलाई चाहिँ पिटिरहेको छ। कति मात्र दुःख दिन सकेको, कति मात्र दया नभएको भनेर भन्टेहरू त्यसरी चाहिँ त्यो आवाज सुनेर एक आपसमा कुरा गरिरहेको थियो र यही कुरा भगवान् बुद्धलाई सुनाउन गए। चुन्द कुमार नजिकै बिहार हुँदाखेरि पनि अकुशल कर्म गरिरहेको छ। मानिसहरूले भनेअनुसार त 7 दिन भइसक्यो, 7 रात भइसक्यो सुँगुरलाई चाहिँ पिटिरहेको, त्यहाँबाट आवाज आइरहेको 7 दिन भइसक्यो भनेर भगवान् बुद्धलाई सुनाउँदाखेरि कति पापी रहेछ भनेर भगवान् बुद्धलाई सुनाउँदा भगवान् बुद्धले ज्ञान दृष्टिले हेर्दा, हे भिक्षुहरू, यो 7 दिनसम्म उसले सुँगुरलाई पिटिरहेको होइन, 7 दिनसम्म आफै पिटाइ खाइरहेको हो। त्यो पनि कसबाट त? कर्मबाट। त्यो आवाज चाहिँ कुनै सुँगुरको होइन, ऊ आफैको हो, उसले भोगेको हो। 7 दिनसम्म तर्पी तर्पी उसले चाहिँ यही नै नारकीय जीवन चाहिँ भोग्नु परेको हो। ऊ चाहिँ मृत्यु अगाडि नै अवीची नर्कमा पुगिसक्यो। अब मृत्यु पश्चात अब एकछिन भयो उसको चाहिँ मृत्यु भइसक्यो। मृत्युपछि पनि ऊ अवीची नर्कमा पुगिसक्यो भनेर भगवान्ले यो घटनालाई भिक्षुहरू सामु राख्दै इध सोचति पेच्च सोचति पापकारी उभयत्थ सोचति। जो व्यक्ति पापकारी छ, पापी छ, अधर्मी छ र दुराचारी छ, नराम्रो अकुशल कर्म गर्छ, त्यस्ता व्यक्तिहरू यही जन्ममा पनि भोग्नुपर्छ र अर्को परलोकमा पनि गएर दुवै लोकमा चाहिँ भोग्नुपर्ने हुन्छ। र भोग्ने अवस्थामा ओहो मैले चाहिँ यस्तो नराम्रो कर्म गरेँ, कम्म किलिट्ठमत्तनो, मैले अकुशल कर्म गरेँ भनेर थाहा पाई पाई आफ्नो अकुशल कर्मको फल प्रत्यक्ष रूपमा आफैले नै आफ्नै आँखाले देख्ने गरेर भोग्नुपर्छ भनेर भगवान्ले यसरी बताउनु भयो। त्यसरी बताइसकेपछि ती भिक्षुहरूले ओहो कर्मको नियम, कर्मको फल, कर्मले दिने अवस्था, फल पाक्ने अवस्था कुन बेला हुन्छ भन्ने थाहा नहुने रहेछ भन्ने कुरा बुझेर दिट्ठधम्म वेदनीय कर्म, भगवान् बुद्धले कुनै कुनै कर्मको फल चाहिँ दिट्ठधम्म वेदनीय कर्म, आफूले नै आफ्नो कर्मको फल प्रत्यक्ष रूपमा आफैले देख्नु हैन। अब मृत्यु भइसकेपछि कुन स्थानमा गइन्छ त्यो त थाहा हुँदैन, तर मृत्यु हुनुभन्दा अगाडि जुन चेतना छ आफूमा, मानसिक चेतना छ, त्यो मानसिक चेतना भइरहेको अवस्थामा आफूले नै देख्ने, जुन कर्म आफूले गरेको त्यस्तै तरिकाबाट नै भोग्ने, जसलाई दिट्ठधम्म वेदनीय कर्म भनेर भनिन्छ। त्यो दिट्ठधम्म वेदनीय कर्म अत्यन्त चाहिँ कर्मले दिनुपर्ने अवस्था आइसकेपछि या कर्मको फल पाकिसकेपछि प्राप्त हुने फल आनिसंस हो। र यो दिट्ठधम्म वेदनीय कर्म यदि राम्रो कर्म गरेछ भने पनि त्यस्तै तरिकाबाट फल पाउँछ, तर नराम्रो कर्म गरिएको छ भने पनि त्यस्तै तरिकाबाट फल दिने कर्मको प्रभावलाई दिट्ठधम्म वेदनीय कर्म भनेर भनिन्छ। त्यसैले यो कर्म र कर्मफल, कर्म र प्रभावलाई चाहिँ हामीहरूले अत्यन्तै बुझ्नुपर्ने। जुनसुकै अवस्थामा पनि मैले यो गरेछु, मलाई केही पनि हुँदैन, मैले धर्म पनि गरिरहेको छु भन्दै नबसिकन कर्मले जुनसुकै बेलामा पनि प्रभाव पार्न सक्छ। र कर्मले यो धार्मिक, यो अधार्मिक, यो धनी, यो गरिब, यो ठुलो, यो सानो भनेर भेदभाव गर्दैन। त्यसैले यसलाई बुझेर हामीहरूले सम्मा आजीविका, मिथ्या आजीविकामा जीवन निर्वाह नगरिकन सम्यक आजीविका, राम्रो धर्म कर्ममा चाहिँ हामीहरूले आफ्नो जीवनलाई अगाडि बढाउन सक्नुपर्ने हुन्छ। र सँगसँगै हामीहरूले यो जीवनको सदुपयोग पनि गर्न सक्नुपर्छ। जुन जीवन हामीहरूले अनेकौँ पुण्य सञ्चय गरेर प्राप्त गरेका हौँ, यो जीवनको हामीहरूले सदुपयोग गर्न सक्यौँ भने मात्र यस लोक र परलोकमा पनि सुख प्राप्त हुन्छ। यदि सदुपयोग गर्न सकेनौँ र आफ्नो खुसीको लागि कसैलाई दुःख दियौँ, आफ्नो आनन्दको लागि कसैलाई पीडा दियौँ भने त्यो पीडा हामी स्वयं आफैले पनि कुनै न कुनै क्षणमा भोग्नुपर्ने हुन्छ। जसरी भगवान् बुद्धले बोधिसत्व हुनुभन्दा पनि अगाडि कसैलाई पिटेर आएको कारणले गर्दा बुद्ध हुँदासम्म पनि त्यो पिटाइको कर्मले चाहिँ आफ्नो ढाड दुख्ने समस्या भोग्नु भएको थियो। भनेपछि हामीले कुन अवस्थामा कस्तो कर्म गर्यौँ त्यो थाहा छैन, तर अहिले त थाहा छ, हामीहरूको मानसिक चेतना छ, हामीले के गरिरहेका छौँ पनि थाहा छ र कस्तो गरिरहेका छौँ पनि थाहा छ र यसको फल के हुन्छ त्यो पनि थाहा छ। र थाहा पाउँदा पाउँदा झन् गऱ्यौँ भने त्यसको फल त झनै वृद्धि हुँदै जाने हुन्छ। यसलाई बुझेर हामीहरूलाई अरूलाई पीडा दिएर कमाएको खुसीले अन्त्यमा आफूलाई नै पीडा हुन्छ भन्ने कुरालाई मनमा लिएर सकभर जीवनमा राम्रो कर्महरू प्रवाह गर्दै आफूले पनि राम्रो कर्म गर्ने र अरूलाई पनि राम्रो कर्म गर्न उत्प्रेरणा दिँदै जीवनमा आफू पनि खुसी हुने, सुखी हुने र अरूलाई पनि सुखी बनाउने मध्यम मार्ग, सम्यक मार्ग अपनाउन सकौँ भन्ने कामना गर्दै आज जुन रूपमा तपाईँहरू आनन्दित रूपमा धर्म उपदेशलाई श्रवण गर्नुभयो, यो पुण्यको आनुभावबाट तपाईँहरू सबैलाई सुखी होस्, निरोगी होस्, दीर्घायु होस्, यस्तै पुण्य कार्यहरू जीवनमा गर्दै जान सकोस् र अवश्य दुःखबाट मुक्त हुने निर्वाण सम्पत्तिलाई साक्षात्कार गर्नको लागि यो पुण्य जन्म जन्मान्तरसम्म हेतु बनोस् भन्ने कामना सहित आजको धम्मपद अर्थकथाको धर्मदेशना यहीँ टुङ्ग्याउन चाहन्छु। भवतु सब्ब मङ्गलम।